साथीहरू, आज यो के अरे चिकनको अचार बनाउनलाई तयार गर्दैछौँ है, काट्दैछु म चाहिँ। अरू नै यहाँ खेलाउँदैछ अदुवा लसुन। हेर्नुहोस् न साथीहरू, अब यसलाई चट्ट के अरे उयो बनाउने हो अचार, मिठो खालको अचार बनाएर डब्बामा राख्ने हो अनि कुटु कुटु खाँदै बस्नुपर्छ। अब जहिले तहिले पकाइराख्दा कहिले पकाइराख्नु, 5 केजी ल्यायो, 5 केजी ल्याएर अनि यो चाहिँ चट्ट पारेर अनि ठिक्क ठिक्क काटेको छु। अनि यसलाई चाहिँ ठिक्क पारेर फ्राई गरेर अदुवा लसुन जिरा धनियाँ अनि टिमुर तोरी है अनि के अरे मरिच सबै हालेर टक्क पारेर बनाउने हो साथीहरू है। आज चाहिँ अब म यो काटिदिन्छु। अरू न यहाँ के अरे अदुवा लसुन केलाउँदैछ, त्यसपछि अरू नाम चट्ट बनाउँछ यो। अब सुँगुरको मासुको अचार भने जस्तै यो चाहिँ कुखुराको मासुको अचार हुन्छ साथीहरू, मिठो खालको। यहाँ काँक्रा अघि ल्याएको काँक्रा यहाँ छ। अनि यो चोइसम, अब चोइसम अहिले चोइसम पकाउने हो साथीहरू होइन। हेर्नु न चोइसम कस्तो राम्रो चोइसम छ होइन। यो चाहिँ हाम्रोमा चाहिँ यो चोइसम लगाएको थिएन, देसु बहिनीले लगाउनु भएको थियो, उहाँले दिनुभएको है। हेर्नु न साथीहरू चोइसम यो यहाँ भिजिरहेको छ, यहाँ भिजाइराख्नुपर्छ एकछिन। यहाँ के अरे सानो सानो गडेउलाहरू पनि हुन्छ क्या साथीहरू यो यसको उसमा, अलिअलि नुन हालेर यसरी भिजाइराखेपछि त्यो जान्छ। अनि अहिले चट्ट पकाएर चोइसमसँग भात खाने साथीहरू आज चाहिँ होइन। म चाहिँ यो मासुको अचार बनाउनलाई काट्दैछु ठिक्क ठिक्कको। यो बोनलेस हो साथीहरू, बोन हुँदैन, बोनलेस कस्तो मजाको हुन्छ है साथीहरू। यो 5 केजी हो साथीहरू, 5 केजी ल्याएको, बनाएर डब्बामा राख्ने अनि अलिअलि खाने भातसँग। अब भैँसीको सुकुटी पाउँदैन साथीहरू, भैँसीको मासु चाहिँ पाउँछ यहाँ पनि। अब भैँसीको मासु कोही ल्याएर सुकाइराख्नु भनेर अनि चिकनको बनाउने हो अचार। साथीहरू यो कुखुराको मासुको अचार एक दुईजना साथीहरूले बनाइदिनु नि भनेछ, कोही हामी नै खाने, कोही उनीहरूलाई लगेर दिनुपर्छ, बनाइदिनु भनेछ। त्यही भएर यो 5 किलो ल्याएर बनाएको है। यति धेरै आफैलाई त पर्दैन थियो, तर अब 2 किलो जस्तो चाहिँ आफू राख्ने, अनि अरू चाहिँ त्यो साथीहरूले अचार बनाइदिनु न कुखुराको भनेछ, अरुणालाई नै भनेको रहेछ। अनि यो बनाएर लगिदिनु पर्नेछ। यहाँ अरुणा के भयो, अरुणा यहाँ लसुन अदुवा केलाउँदैछ।
लसुन, आफ्नै बारीको अदुवा हेर्नु त साथीहरू,
अदुवा यो लसुन चाहिँ फल्दैन साथीहरू है।
लसुन चाहिँ फल्दैन, यो अदुवा चाहिँ
ए के भयो,
यो केलाउँदैछु म चाहिँ अचारको लागि होइन।
यो अचारको लागि
यति भयो हुन्छ
यो कस्तो हाँच्यु हाँच्यु आयो नि त्यो अदुवा लसुन केलाएको। कस्तो साह्रो हाँच्यु आएको त हौ
पिरो पिरो भयो।
साथीहरू। यो के अरे अरुणाले यो के अरे कुखुराको मासुको अचार
बोनलेस चिकनको अचार
अघि मैले काटेको थिएँ नि साथीहरू, त्यही यहाँ बनाएको छ। कस्तो भएछ म चाख्छु ल।
कस्तो भएछ?
दामी भएको
अलिक ठुलो भएको छ क्या पिस।
हो र,
यस्तो यस्तो मात्रै गर्नुपर्ने रहेछ। अब अर्कोचोटि चाहिँ यस्तो यस्तो मात्रै गर्नु।
अलिक ठुलो पिस भएछ भन्छ अरुणाले।
कुनै कुनै ठुलो भएको।
टेस्टी भएको छ, मिठो भएको छ रहेछ। यो अचार, कुखुराको मासुको अचार
अब यहाँ खनाएर उता सेलाउनु। 2, 3, 4, 5,
मिठो भएको छ, मिठो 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 मिठो।
6।
टेस्ट गरेको साथीहरू दामी कायदा हो। साथीहरू अघि अरुणाले बनाएको मासुको अचार हेर्नु न, यस्तो खालको कायदाको भएको छ, मिठो न मिठो भएको रहेछ। अब यो खाँदै बस्दै गर्ने हो, कुटु कुटु दामी कायदाको भएको छ, मिठो भएको छ।